साथीहरू नमस्कार, हार्दिक स्वागत छ लोकसेवा संसारमा। आज मैले नेपाल नागरिक उड्डयन प्राधिकरण कान है सिभिल एभिएसन अथोरिटीको चाहिँ चौथो तहको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। प्रशासन सेवा, प्रशासन समूह, प्रशासन उपसमूहको सहायक चौथो तहको खुला तथा आन्तरिक प्रतियोगिताको परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। र यसमा चाहिँ प्रथम चरण लिखित परीक्षा रहेको छ 200 पूर्णाङ्कको र द्वितीय चरण सिप परीक्षा परीक्षण र अन्तर्वार्ता रहेको छ 40 पूर्णाङ्कको। परीक्षा योजनामा प्रथम पत्र अथवा लिखित परीक्षा रहेको छ, जसमध्ये पत्र प्रथम अनि द्वितीय दुईटा प्रश्न रहेका छन्। सामान्य ज्ञान र बौद्धिक परीक्षणको प्रथम पत्र रहन्छ भने सेवा सम्बन्धी प्रश्नहरूको सङ्गालो चाहिँ द्वितीयमा रहन्छ र हरेकको चाहिँ पूर्णाङ्क 100 100 रहेको र उत्तीर्णाङ्क 40 40 रहेको छ। जसमध्ये प्रथम पत्रमा वस्तुगत बहुवैकल्पिक एमसिक्यू हरेक प्रश्न आउँछ, त्यसमध्ये चारवटा अप्सन आउँछ, तपाईँले सही अप्सन पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तो खालको चाहिँ 50 प्रश्न आउँछ। 50 प्रश्नमध्ये हरेकको चाहिँ दुई अङ्क चाहिँ अङ्क हुने गर्दछ र समय 45 मिनट। त्यसै गरी द्वितीयमा चाहिँ सेवा सम्बन्धी रहेको छ 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क र प्रश्न चाहिँ 16 प्रश्न 5 मार्क्स कोटाको र 2 प्रश्न 10 मार्क्स कोटाको गरी जम्मा 2 घन्टा 30 मिनटको समय तपाईँहरूलाई छुट्याएको हुन्छ। र सिप परीक्षणमा चाहिँ कम्प्युटर सिप परीक्षणमा 10 पूर्णाङ्कको, अन्तर्वार्ता मौखिक अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्क गरी 40 पूर्णाङ्कको हुन्छ। प्रयोगात्मक कम्प्युटर टेस्टका लागि चाहिँ 15 मिनट समय र मौखिकको लागि त्यो समय कति भन्ने नै हुँदैन। त्यसै गरी भाषा हेर्ने तपाईँले लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँ जेमा लेख्न पाउनुहुन्छ है। र प्रथम पत्र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, यस्तो रहेको छ। यो पनि पढ्नुहोला, लिङ्कमा दिनेछु तपाईँहरूलाई। त्यसै गरी सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको डिटेलली के रहेको छ भनौँ, हेरौँ। सामान्य ज्ञान भनेको एमसिक्यू आउने हो। सामान्य ज्ञानमा चाहिँ नेपालको भौगोलिक, ऐतिहासिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक है अवस्थाबारेको जानकारी हुनुपर्यो तपाईँलाई सरदर हिसाबले औसतमा त्यो कुरा जान्नु पर्यो। त्यसपछाडि दुईमा नेपालको प्रमुख प्राकृतिक स्रोत सम्बन्धी जानकारी है, नेपालका वन जङ्गलहरूको बारेमा जानकारी हुनुपर्यो, पानी जानकारी हुनुपर्यो, हाइड्रोइलेक्ट्रिक कति छ त्यो जानकारी हुनुपर्यो है। त्यसपछाडि कति उर्वरा शक्ति छ, कति उत्पादन भइरहेछ, यस्ता कुराहरू जान्नु पर्यो। त्यसपछाडि नेपालमा प्रचलित प्रमुख धर्म, जात, जाति, भाषा, भाषी, संस्कृति, संस्कार, कला, साहित्य है, यस्ता विषयमा पनि जानकारी हुनुपर्यो। त्यस नम्बरमा नेपालमा दिगो विकास कस्तो चलिरहेछ, वातावरण प्रदूषण कस्तो छ, जनसङ्ख्या, सहरीकरण, जनसाङ्ख्यिकी, जलवायु परिवर्तन, जैवविविधताबारे जान्नु पर्यो। त्यसै गरी नेपालमा वर्तमान संविधान सम्बन्धी जानकारी, कानुनसँग भनेको नेपालको संविधान जान्नु पर्यो। त्यसपछाडि नेपालको आवधिक योजना हाल चाहिँ 2080-81को चाहिँ 15 योजना जारी छ, 15 योजना जारी छ, पञ्चवर्षीय 15 योजना जारी छ होइन, त्यो पनि जान्नु पर्यो। त्यसपछाडि नेपाल नागरिक उड्डयन प्राधिकरण एवं नेपालमा हवाई यातायात तथा पर्यटन क्षेत्रको विकासबारेको जानकारी, अनि तपाईँ जागिरै चाहिँ हवाई उड्डयन प्राधिकरणमा खान जानुहुँदैछ भने त्यो बारेमा पनि सरदर हिसाब जान्नुपर्छ। त्यसपछाडि संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा जान्नु पर्यो। त्यसपछाडि विज्ञानसँग सम्बन्धित विषयवस्तुहरू जान्नु पर्यो। त्यसपछाडि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक करेन्ट अफेयर्स चाहिँ तपाईँले पुस्तक प्राप्त गर्न सक्नुहुन्छ बजारबाट है, धेरै पुस्तकहरू पाइन्छ। होइन भने फेसबुकका धेरै पेजहरू हुन्छन्, त्यसलाई लाइक गर्नुहोला। त्यसलाई लाइक गर्दा पनि तपाईँहरूलाई कन्टिन्युसली समसामयिक अपडेट्सहरू तपाईँहरूले पाउनु हुनेछ। त्यसै गरी समसामयिक अपडेट्स पाउनका लागि चाहिँ गोरखापत्रको बुधबारको लोकसेवा, जुन लोकसेवासँग सम्बन्धित रहेर विषयवस्तु आउँछ त्यो विषय ज्ञानसागरलाई चाहिँ गोरखापत्र ज्ञानसागरलाई हेर्न सक्नुहुन्छ है। त्यसै गरी बौद्धिक परीक्षणमा भर्बल रिजनिङ पर्छ। भर्बल रिजनिङमा चाहिँ भोक्याबुलरी, जम्मल जस्तो भर्बलमा चाहिँ दिमाग खियाउने खालको क्या, जस्तो दिमाग खियाउनुपर्छ होइन, जस्तो तपाईँले चित्रहरू हेर्नुपर्ने हुन्छ होइन। अनि भर्बलमा चाहिँ चित्रभन्दा पनि विशेष अङ्कहरू क्वान्टिटेटिभ रिजनिङ भन्छ है, क्वान्टिटेटिभ रिजनिङ क्वेसनहरू हुन्छ, सिरिजहरू हुन्छ है, सिरिजहरू हुन्छ, ऱ्याङ्किङ अर्डर हुन्छ, के कोडिङ डिकोडिङ हुन्छ, त्यस्ता कुरा हेर्नुपर्छ। र दोस्रोमा चाहिँ नन भर्बल रिजनिङमा म्याट्रिक्सहरू आउँछ, वर्ग कतिवटा छन् गणना गर्नुहोस्, त्रिभुजको सङ्ख्या निकाल्नुहोस्, कतिवटा रेखा छन् त्यो भन्नुहोस् भन्ने हिसाबको क्वेसनहरू चाहिँ नन भर्बल रिजनिङ अन्तर्गत आउँछ। र सामान्य ज्ञान 80वटा अङ्क चाहिँ सामान्य ज्ञान र 20वटा अङ्क चाहिँ यो बौद्धिक परीक्षणबाट आउँछ है, आइक्यूबाट आउँछ।
भनेको 10वटा प्रश्न आइक्यूको, 40वटा प्रश्न जीकेको आउने गर्छ। तपाईँहरूले जसमध्ये 40 ल्याउनु पर्ने हुन्छ। धेरै ठुलो कुरा पनि होइन 40 भनेको 20वटा प्रश्न है। त्यसै गरी सेवासँग सम्बन्धित रहेर कार्यालयको कार्यविधि, दर्ता के हो? दर्ता भनेको जुन अफिसमा पहिलो नम्बरमा जुन खडा हुन्छ, कसैले कता चिठी पठाउँदा होइन, कसैले हामीलाई जस्तो चिठी पठायो भने हाम्रो अफिसमा सुरुमा आएर दर्ता हुनुपर्छ। त्यसरी एउटा डकुमेन्ट हिसाबले सुरुवात हुन्छ हरेक कुरा, कागजी कुरा डकुमेन्ट कसरी बन्छ भन्दा सुरुमा चाहिँ दर्ता भएर हुन्छ, अथवा हामीले चिठी पठाउनु पर्यो भने चलानी गरेर पठाउँछ। यसरी चाहिँ कागज खडा हुन्छ, फाइल खडा हुन्छ। फाइलिङ, पत्र व्यवहार, टिप्पणी, जनसम्पर्क है। त्यसै गरी अभिलेख व्यवस्थापन को परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, जिन्सी संस्थाको व्यवस्थापन, सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र, सङ्गठनमा जनशक्तिको महत्त्व, समूह निर्माण, समूहगत गतिशीलता र समूहगत कार्य, व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, उत्प्रेरणा, नेतृत्व सम्बन्धी सामान्य जानकारी। त्यसै गरी सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका, माध्यम, प्रशासनमा सञ्चारको महत्त्व, प्रकार, माध्यम, सार्वजनिक सेवा बडापत्र, बजेटसँग सम्बन्धित जानकारी। बजेटसँग सम्बन्धित जानकारी भनेको चाहिँ तपाईँले करेन्ट कुन आर्थिक वर्ष चल्दैछ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी कम्प्युटर एन्ड it's application, जस्तो सफ्टवेयर कुन सफ्टवेयर चल्छ हैन, प्रोग्राम कुन कुन चल्छन्, त्यस्ता कुराहरू हेर्नुपर्छ। जस्तो विन्डोजको बेसिकको बारेमा जान्नु पर्यो, एमएस वर्ड चलाउन जान्नु पर्यो, बुझ्नु पर्यो, एमएस एक्सेल चल्छ, माइक्रोसफ्ट अफिसका विभिन्न चल्छन्, इमेल, वेबसाइटको बारेमा जान्नु पर्यो हैन। त्यसै गरी खण्ड खमा अर्को रहेको छ 50 अङ्कको। त्यसै गरी खण्ड ख द्वितीय सेवाको द्वितीय पत्रको खण्ड खमा चाहिँ ऐन नियमसँग सम्बन्धित जानकारी जान्नुपर्ने हुन्छ। जसमा चाहिँ 2053 जुन नागरिक उड्डयन प्राधिकरणको ऐन छ 2053, त्यसलाई जान्नु पर्यो। नियमावली हुन्छ, नियमावली कर्मचारीसँग सम्बन्धित रहेर हुन्छ, धेरै कुराहरू हुन्छ, त्यसमा जानकारी हुन्छ। नियमावली 2058 प्राप्त गर्नु पर्यो, पढ्नु पर्यो है। पछाडि नागरिक उड्डयन प्राधिकरण कर्मचारीको सेवा शर्त र सुविधाको यस्तो आइहाल्छ है, यो पढ्नै पर्छ तपाईँहरूलाई है। त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरण आर्थिक प्रशासन सम्बन्धी नियमावली 2057, नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली 2067, नागरिक उड्डयन सुरक्षा नियमावली 2073, भ्रष्टाचार निवारण ऐन 2059, हवाई नीति 2063, पर्यटन नीति 2065 र श्रम ऐन 2074। तपाईँले ऐन कानुन चाहिँ एकदम मजाले पढेर जानुपर्ने हुन्छ। धेरै साथीहरूले ऐन नियमलाई पढ्न सक्नुहुन्न, त्यो तपाईँले यसलाई चाहिँ आफ्नो बेस बनाएर जान सक्नुहुन्छ लेख्ने कुरामा। र यसरी तपाईँले जानुहोला। र यसमा चाहिँ 50वटा अङ्क चाहिँ खण्ड कबाट र खण्ड खबाट चाहिँ 50वटा प्रश्न प्राप्त गर्न सक्नुहुन्छ, 50 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जसमध्ये 16 प्रश्न मैले भनिहालेँ, 16 प्रश्न, 8-8 प्रश्न र लामो लामो प्रश्न भनेको चाहिँ एक एक प्रश्न दुईटा खण्डबाट आउँछ। हवस् त, भिडियो हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र नबुझेका कुरा केही छन् भने कमेन्ट बक्समा लेख्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, साथीहरूमाझ पुऱ्याउनु होला, तपाईँहरूको पढ्ने ग्रुप हुनसक्छ होइन, पेज हुनसक्छ, त्यसमा पुऱ्याउनु होला भन्दै बिदा हुन चाहन्छु। र आगामी दिनमा चाहिँ यसका पुराना प्रश्नपत्रहरू लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।